Hello, what's up guys, I hope all you are fine guys। र हामी आजबाट प्योर सिएसएस है गाइस, प्योर भन्नाले प्योर सिएसएस के, जुन एचटिएमएलको हामीले सिरिज चलिरहेको थियो, जुन हजुरहरूलाई बोर्ड नलर भनेर म हल्का सिएसएस त युज गर्न सिकाएको थिएँ, तर मैले कुनै पनि डिटेलमा भनेको थिएँ नि त गाइस होइन। र आजको सिरिजबाट हामीले के गर्न लाग्छौँ, फुल कोर्स जुन सिएसएस। सिएसएस भनेको के हो त भनेपछि सिएसएस भनेको हाम्रो कास्केडिङ स्टाइल सिट है गाइस। What is CSS? अब यति त जे होस् हजुरले बुझ्नुभयो होला। कास्केडिङ भनेपछि योभन्दा अगाडि सिरिजमा पनि म भनेको थिएँ, प्लस म अहिले पनि रिपिट गर्छु हजुरले सजिलो होस् भनेर होइन। र भनेपछि सिएसएस भनेपछि गाइज वेट भनेपछि कमेन्ट दिन्छु, किनभने बाहिर एक्जिक्युट नहोस् नि त होइन गाइज। भनेपछि सिएसएसको फुल फर्म के हो? What is CSS? CSS, it stands for cascading style sheet. CASCADING cascading STYLE style SHEET CSS, जुन के गर्नलाई which is use to website design होइन, which use to design the website, DESIGN design the BEAUTIFUL beautiful हौ या नलेखिदियो नि त होइन, ब्युटिफुल WESI। र सिएसएस भने यस्तो हो गाइज होइन, अब पछि थाहा पाउनुहुन्छ होइन, अहिले त त्यति एक्साइटेड लाग्दैन। र मैले अगाडि सिकाएको थिएँ त्यो सिएसएस हामीले कहाँ लेख्छौँ, टाउकोमा मेकअप गर्नलाई है गाइज। भनेपछि हामीले सिएसएस स्टाइलको हेडको तल दिए नि भयो, हेडको भित्र, तर टाइटलको तल माथि। भनेपछि हामी केमा लेख्छौँ र गाइज, सिम्पली मैले इन डिस्क्रिप्सन दिएको थिएँ। र हाम्रो टाइप टेक्स्ट डट सिएसएस देख्नु भएको छ। यो टाइप के हो त भनेपछि यसको सिएसएस के, यो टेक्स्ट हो नि त हामीले लेख्ने कुनै पनि, हामीले ग्राफिक्सहरू त युज गर्नु गाइज, त्यही भएर हाम्रो टेक्स्ट हो गाइज, जहिले पनि कन्सन्ट्रेट गर्नु होला। र आज म दामी सिएसएसको फर्स्ट डिस्क्रिप्सन जुन म कलर यिनीहरू त सिकाइसकेको थिएँ गाइज। र आज म स्पेसल टपिक भनेपछि स्पेसल नै हुन्छ गाइज होइन, बोर्डर लिएर आएको छु जुन एचटिएमएलकोमा हामीले काम गर्छौँ। भनेपछि म पी ट्याग दिएँ, भनेपछि एउटा नयाँ कुरा सिकाउँछु गाइज। पी ट्यागले थाहा छ नि हाम्रो कस्तो दिने, पी भनेपछि हाम्रो के भयो गाइज, अब हेर्नु त पी भयो। भनेपछि अब म दिन्छु, हाम्रो केही भएको छैन नि गाइज। अब हेर्नुलाई बक्स कसरी बनाउने, बक्स बनाउन सिकाउँछु। भनेपछि हाइट थाहा पाउनु भएको छ, हाइट भनेको के हो, जति पिक्सल, मैले पिक्सल भनेको छु नि 200 पिक्सल भनेपछि 250 दिउँ नि त, भनेपछि हाइट दियो, केही फरक परेको छैन हेर्नु त। र मैले एउटा WIDT wide पनि दिन्छु, कति दिन्छु, 250 दिन्छु नि त होइन, कस्तो टाइपको देखिन्छ भनेपछि केही देखिरहेको छैन, किन त गाइज भनेपछि अब हाइट र वाइड दिएँ भनेपछि म बोर्डर दिन्छु हेर्नुलाई। बोर्डर काम भनेपछि के हो, 1 पिक्सल सोलिड BLACK black. अब हेर्नु त गाइज, हेर्नु त अलि देखाएको छैन नि, म ठुलो देखाइदिन्छु है। भनेपछि के भनेपछि 4 हो। भनेपछि हेर्नु त गाइज कस्तो आएको छ, दामी आएको छ नि होइन, कस्तो आएको छ रे, जो सही आएको छ होइन हो। यसलाई हामीले के भन्छ, बोर्डर गाइज। भनेपछि यसको बारेमा आज हामी डिस डिस उसके सरी गाइज होइन, एक्सप्लेन गर्छौँ कि होइन, टोटल्ली हामी के गर्ने गर्छौँ यसको बारेमा बुझ्नेछौँ। बोर्डर भनेको के हो, बोर्डर भनेको कुनै पनि टेक्स्ट, याद गर्नुलाई कुनै पनि टेक्स्ट अथवा बक्स बनाउनलाई युज हुने स्पेसल टाइप अफ फिचर्स हो, कसको, सिएसएसको बोर्डर भनेको है गाइज। भनेपछि म सिम्पली बोर्डरको अब दिन्छु हो। बोर्डरको हाम्रो के हुन्छ भनेपछि हामीले बुझ्नै पर्ने है गाइज, हजुरलाई म दिन्छु अलि धेरै पछि। त्यसपछि बोर्डर भनेपछि म बोर्डरको हामीले एउटा टप हेर्नुलाई, बोर्डरको हाम्रो टप छ, जेको पनि टप र कलर दिन पर्यो। सिम्पली हामीले कलर बोर्डरको टपको कलर म कस्तो दिन्छु, रेड दिन्छु। भनेपछि हेर्नु त गाइज कस्तो आइरहेको छ हाम्रो, अभियसली यहाँ देखिरहेको छैन गाइज होइन। भनेपछि म यहाँ ब्याकग्राउन्ड कलर दिउँ न त यसलाई, ब्याकग्राउन्ड कलर हाम्रो कस्तो आउँछ, ब्लू दिन्छु है गाइज म। भनेपछि ब्लू आयो। भनेपछि बोर्डरको टपको कलर हाम्रो रेड आएछ, दिएँ मैले, भएको छैन। भनेपछि बोर्डर बोटम बोर्डरको कलर कस्तो हुन्छ त भनेपछि ग्रिन होइन, केही देखेको छैन नि गाइज। त्यसपछि हाम्रो हेर्नु त बोर्डरको म के लाउँछु, बोर्डरको वाइट कति हो त, वाइट मैले दिएको छु गाइज, त्यही भएर है। भनेपछि म कति दिन्छु, 3 पिक्सल, 3 पिक्सल दिएँ कि, 3 पिक्सल।
अब हेर्नु त अझ आइरहेको छैन। बोर्डरको वाइड मैले कति दिएको छु? 3 पिक्सल। भनेपछि हाम्रो अझै आएको छैन गाइज होइन। किन आएको छैन भनेपछि 3 पिक्सल कस्तो हो त भनेपछि कस्तो टाइपको हो नि त बोर्डर भनेपछि बोर्डरको स्टाइल गाइज, बोर्डरको स्टाइल कस्तो टाइपको बोर्डर हो भन्ने हामीलाई थाहा छ र? थाहा छैन नि। भनेपछि SOLID solid. अब हेरौँ त, अब हेर्नु त हजुरले गाइज अलि देखिया छैन होला। म हाम्रो के गर्छु सिस र म ठिक छ, ठिक छ, बोर्डरको वाइट सिस छ। अब देख्न सक्नुहुन्छ होइन। भनेपछि कस्तो आएको छ? माथि रेडमा आएको छ, तल हाम्रो के आएको छ? ग्रिनमा आएको छ गाइज होइन। भनेपछि अझै ठुलो देखाउन सक्यो क्या हामीले, जति ठुलो पनि बनाउन सक्यो हजुरलाई बुझाउनु पर्छ है गाइज। यति मिहिनेत गरिरहेको छु, प्लिज सब्सक्राइब गर्नु गाइज च्यानल होइन। भनेपछि हाम्रो कस्तो छ? 10 मा म देखाउने गर्छु। वा होइन, माथि कस्तो रेडमा आएको छ, तल ग्रिनमा आएको छ अनि साइडमा। भनेपछि हामीले यस्तै गरेर गाइज होइन, बोर्डर अनि बटम छ नि, टप बटम भनेपछि राइटमा लग्न सक्नु हाम्रो, राइटको हामीले के गर्ने कलर दिन सक्नु हाम्रो गाइज। यसरी COL वा कलर दिन सक्छौँ भन्न सक्छौँ। भनेपछि म के दिन्छु? ग्रिन भनेपछि PURPLE purple, चारवटा कलर दिने है। हेर्नु त गाइज। भनेपछि सिम्पली अब हामीले के दिन पाइयो? बोर्डरको म के दिन्छु? बोर्डर राइट भयो, राइटको सिम्पली डाइरेक्सन लेफ्ट होइन। भनेपछि कलर म के दिन्छु? पर्पलको FUCHSIA नयाँ कलर है गाइज। र हाम्रो सरी गाइज यो कलर मिल्न के हो होइन, सरी सेमिकोलन लगाइदिएको रहेछु मैले फेरि। ल हेर्नु त, वा होइन गाइज कस्तो दामी आएको छ यार। हो यो हाम्रो के गर्न सक्छौँ? बोर्डर बनाउन सक्यौँ कि गाइज होइन। बोर्डर हामीले बनाउने त्यो हो क्या। भनेपछि हाइटले के गर्नुभयो? कति हाइट दिने हो भनेपछि अब हेर्नु त यहाँ मैले 350 गरेर चाहिँ 350 गऱ्यो भने म कस्तो हुन्छ? हाइट लामो भयो नि, अझै म गराउँछु होइन। के भएर हाम्रो के जान्छ होइन नि त, हामी त प्लस बुझ्न पर्छ सबभन्दा है गाइज। भनेपछि हाम्रो हेर्नु त कति ठुलो बक्स बनेर आएको छ यार होइन। हो त्यो भयो सरी गाइज मैले यहाँ भने होइन। त्यसको लागि हामीले अर्को वाइट दियो भने चाहिँ हाम्रो कति 250 पिक्सल मैले वाइट दिएको छु भनेपछि त्यसको फराकिलो भनेपछि म अहिले 300 नि दिन पाइयो, इभन किन पाएन पाइयो। भनेपछि हेर्नु त ठुलो टाइपले आएको छ नि हाम्रो यो आयो। भनेपछि म बोर्डर टपको कलर कस्तो दिएको छु भनेपछि कलर रेड, भनेपछि ब्याकग्राउन्ड कलर ब्लू, भनेपछि हाम्रो बटमको के छ कलर ग्रिन, अनि के छ पर्पल, अनि फुच्चे, अनि सोलिड, अनि बोर्डर स्टाइल यो भयो होइन। अब देख्नु भएको छ यस्तो आइरहेको छ। भनेपछि हामीले यस्तरी दिन पाइयो गाइज होइन। तर हामीले अब याद गर्नुलाई म यसलाई सिम्पली बोर्डर स्टाइल सोलिड गरेँ, यिनी ठिक छ है गाइज, हाम्रो यिनी बिग्रिने कुरै भएन होइन। भनेपछि म सिम्पली यसलाई ठिक छ, यसलाई म प्याराग्राफ दिएँ, प्याराग्राफ म आइडी दिन्छु गाइज होइन। आइडी दिएर म FIRST first box भन्ने दिएँ नि। भनेपछि पीलाई मैले के दिन्छु यहाँ ह्यासट्याग फर्स्ट बक्स भन्ने हाम्रो केही नबिग्रेर आउँछ गाइज। हेर्नु त जस्ता त्यस्तै। अब म यहाँ अर्को पिन ल्याउँछु गाइज है, हजुरलाई बुझाउनु पर्छ है गाइज। अर्को पिन ल्याउँछु र म सिम्पली यहाँ अर्को पिनमा हाम्रो केही आएन किनभने म सिङ्गल पिलो मात्र दिएको छु होइन। भनेपछि म अब माथिको यति बुझ्नुलाई यत्तिका। अब हेर्नु त सिम्पल्ली म यसलाई दिएँ। अब म पी दिन्न, अब केलाई नि यहाँ आइडी क्लास दिनु पऱ्यो, क्लास दिन नि म सिकाउँछु है गाइस। जसमा नाम पहिले पनि बुझिसकेका छौँ, नभए त मेरो प्रिभियस भिडियोको प्लेलिस्ट एक्सेस गर्न सक्नुहुन्छ। र क्लासलाई म क्लास पनि दिन्छु, कसरी दिन्छु क्लासलाई डटले CLASS भनेपछि फर्स्ट बक्सको यस सेकेन्ड बक्स, यस बक्स है, सेकेन्ड बक्स दिएको छु उसलाई मैले यस बक्स भनेपछि हाम्रो एक्सेस गर्ने यो भयो। ठिक छ गाइज, हाम्रो यस बक्स गुड होइन। भनेपछि हाम्रो हेर्नु अहिले केही छैन, यसलाई म सानो बनाउँछु। के गर्नुपर्छ भनेपछि यसलाई सानो बनाउनुलाई 100 दिन्छु म, यसलाई नि म 350 किन दिइरहेको छु यार म, सरी गाइज 100 दिन्छु म। भनेपछि हाम्रो सानो आइसकेको छ होइन। त्यसपछि म बक्सले दिन्छु। भनेपछि म एउटालाई हाइट त दिनु पऱ्यो, हाइट कत्रो हाइट लिने हो कि हामीले कुनै पनि बक्सको पछि इक्जाममा आउनु सक्छ, सरी कति ठुलो ल्याउने भनेपछि म यसलाई 250 पिक्सलको म हाइट लिन्छु। जे पनि म के भन्छु पिक्सल। भनेपछि म वाइड नि म कति लिन्छु WIDTH white. यहाँ इम्पोर्टेन्ट टपिक छ है गाइज, यो बुझ्नु। वाइट म कति ल्याउँछु? वाइट म 250 पिक्सल नै ल्याउँछु होइन। यिनी दुईवटा त ल्याइसकेँ नि त मैले, अब सेयर म ल्याइसकेको छु होइन। त्यसपछि म ब्याकग्राउन्ड कलर दिन्छु। ब्याकग्राउन्ड कलर अर्को म सिकाउँछु हजुरलाई, सिम्पल ब्याकग्राउन्ड कलर म LIGHTGRAY भयो भनेपछि हल्का सेतो सेतो टाइपको गाइज होइन। देखिया छैन है, यसलाई किन देखिया छैन भनेपछि बोर्डर आएको थिएन भने ब्याकग्राउन्ड कलर म ग्रिन दिउँ न त, देखिया छैन, अहिले देखिन्छ। अब हेर्नु म यसलाई बोर्डरलाई कसरी डिनोट गर्छु। ब्याकग्राउन्ड कलर त मैले ग्रिन दिएँ होइन। त्यसपछि अब म यसलाई देखेको छैन नि, बोर्डर कति हो त हामीले यसलाई भने भनेपछि पिक्सलमा हाम्रो जुन कस्तो दिएको थियो हामी माथि हेर्नु त गाइज, बोर्डरको वाइट कति हो भनेपछि 2 पिक्सल मैले वाइट दिएँ सिधै है, एकैसाथ दिनलाई। बोर्डर पिक्सल 2 पिक्सल कस्तो टाइपको भनेपछि बोर्डरको स्टाइल कुन हो, STYLE कुन छ भनेपछि सोलिड छ नि, सोलिड र कलर कस्तो हो त्यसको होइन, बटम लेफ्ट कलर छ नि गाइज होइन, त्यो कस्तो दिने क्या हामीले भन्नु त कन्फ्युज छ नि। भनेपछि हामीले अब एउटा मैले जुन दिनु भयो हजुर कलर भनेपछि ब्लू दिएँ मैले। भनेपछि अब हेरौँ त, वा यसो धर्को आइरहेको छ, किन आएछ भनेपछि यस बक्सको हाइट WIDTHHEIGHT, sorry guys, त्यही भएर छ। र अब हेर्नु त गाइज बाहिर कति राम्रो आएछ भएन बोर्डर के। भनेपछि हाम्रो यो जो अब हामीले पिक्सल अब एक साइड दिनुपर्ने कि स्टाइल दिएर कति वाइटको भनेर दिनुपर्ने, सिधा हामीले बोर्डर दिने। बोर्डर भनेपछि सबमा के बोर्डर दिने, कति पिक्सलको त्यो पिक्सल लेखिदिने होइन। बोर्डरको वाइट छ नि त्यो हामी त्यति लामो लेख्नु पर्ने कोड झ्याउँछ नि, छोटोमा राम्रो बुझ्ने गाइज हामीले होइन। भनेपछि बोर्डरमा कति छ 4 पिक्सल, 4 पिक्सलको ठ्याक्कै माथिको बोर्डरको वाइट सम्झिने। अनि सोलिड कस्तो टाइपको भनेपछि सोलिड भनेपछि लक्सर लाइन हुन्छ नि गाइज होइन, लाइन वाइज के कहीँ नकाटेको त्यसलाई भन्छ सोलिड। अनि कलर कस्तो दिने त भनेपछि हाम्रो के भयो ब्लू। भनेपछि मैले यसलाई सिम्पली के भयो हाम्रो ब्लू आयो। भनेपछि हामीले जे नै दिन पाइयो BLUE भनेपछि BLUE भनेपछि अर्को कुन दिउँ, ग्रिन ब्याकग्राउन्ड दिएको छु भनेपछि म PURPLE purple दिन्छु। र पर्पल हेर्नु त गाइज कति दामी आइसकेको छ यार बोर्डर होइन, मलाई लास्टै मन पऱ्यो। र यसलाई म 5 पिक्सल गराइदिउँ न त के भयो हाम्रो होइन। भनेपछि हेर्नु त यो अब हाम्रो भयो। तर अब यसलाई बोर्डर हेर्नु त सोलिडमा आएको छ नि, अब बोर्डरको टाइप नि यहाँ धेरै छन् गाइज होइन। र हजुरलाई म डिस्कस गर्छु बोर्डरका हाम्रो कुन हो नि, बोर्डरको हाम्रो अब हेर्नु माथि देखाइन्छु म, सरी बोर्डरको वाइट छ, बोर्डरको स्टाइल कस्तो टाइपको स्टाइल हो त हामीले दिने त्यो बोर्डरलाई भनेपछि स्टाइल के स्टाइल भनेपछि अलिकति राम्रो नराम्रो होइन। भनेपछि एउटा छ SOLID solid, solid भनेको सिरियल वाइज के जस्तो हाम्रो हुन्छ नि, यो हाम्रो बोर्डरको सोलिड भयो, भर्खर हामीले युज गर्यो। भनेपछि अर्को छ DOTTED dotted. अब हेर्नु त गाइज यहाँ त केही दिएको छैन, तर म यहाँ सोलिडको ठाउँमा है, सोलिड कहाँ छ यसको ठाउँमा बोर्डर फरक फरक किसिमका छन् क्या यहाँ, DOTTED dotted भनेपछि हेर्नु त dot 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 टाइपको हाम्रो के आएको छ डोटेड भन्ने आएको छ नि, हो त्यो भयो। यदि हामीले बोर्डर दिएको छ हो भनेपछि केही नलेख्नु छ भनेपछि बोर्डर 1 पिक्सल, त्यो अहिले म सिकाइन्छु लास्टमा। त्यसपछि हाम्रो अर्को बोर्डर डोटेडले हाम्रो के गर्नुभयो 5 पिक्सल होइन, म 10 पिक्सल दिन्छु किनभने अहिले नदेखिन सक्छ गाइज होइन। हेर्नु त ठुला ठुला बोर्डर गोला गोला आएको छ नि, त्यसले भयो डोटेड क्या, डट डटले हाम्रो डोटेड भन्छ र सोलिड भनेको हाम्रो लाइन वाइजलाई हामीले के भन्छ सोलिड भन्छ। भनेपछि अब अर्को छ ड्यास, DASHED, DASHED dashed. Dash भन्ने कस्तो अघि नै गोलोमा आएको थियो, अहिले भनेपछि ड्यास ड्यास के जुन हुन्छ नि धर्का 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 हाइफन माइनस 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 जस्तो हाम्रो केमा आएको छ ड्यासमा आएको छ। भनेपछि यो नि हाम्रो इम्पोर्टेन्ट भयो कि हामीले असम कति पढ्यौँ सोलिड डोटेड, सोलिड भनेको लाइन वाइज, डोटेड भनेको डट डट र हाम्रो के आएको छ ड्यास भनेको हाम्रो ड्यास के ड्यास हुन्छ नि, ड्यास छोरो भन्छ नि हाइफन टाइपको हो, त्यसलाई हामीले ड्यास भनेपछि अर्को म डबल दिन्छु। हेर्नु त गाइज के हुन्छ DOUBLE double भनेपछि हेर्नु त दुईवटा लाइन आएको छ, एउटा भित्रबाट आएको छ एउटा बाहिरबाट आउँछ। भनेपछि एउटा के भयो डट डोटेड होइन, अर्को सोलिड हो, यिनीहरू के भयो डबल हामीले अहिले पढ्यौँ। अब हामीले अर्को छ यसलाई पनि चेन्ज गरेर अर्को नि छ, यिनीहरू लेख्नुलाई पछि भुलिन्छ GROVE group भनेपछि हेर्नु त बाहिर ठुलो ऊ छ अनि त्यसको अलिकति रङ भित्र अलिक डार्क गराएर आएको छ नि गाइज होइन, दुई त्यही रङमा एउटा बाहिर गाढा अनि त्यसलाई हामीले बाहिर भित्र फेरि नर्मल टाइपकोमा आएको छ गाइज, यसलाई हामीले के भन्छन् ग्रुप होइन, GROVE। त्यसपछि हामीले ग्रुप भनेपछि अर्को छ RIDGE rise भनेपछि राइज भन्ने नि हेर्नु त गाइज। तर अघि न बाहिर हाम्रो त्यो थियो, अब हेर्नु त यता पो हाम्रो बाहिर छ डार्क, उता हाम्रो भित्र छ ग्रुप के हो, यस्तो टाइपको हुन्छ। यिनले युज गर्न सक्नुहुन्छ जुन गर्ने हुन्छ गाइज होइन। भर्सक हामीले सोलिड नै गर्छौँ। भनेपछि INSET inset भन्ने कस्तो छ, इन्सेट भनेपछि इन कहाँबाट यो सुरु भइरहेछ गाइज होइन। हाम्रो इन्सेटबाट भनेपछि इनबाट हाम्रो सुरु भइरहेछ नि, भनेपछि इनमा त्यो लाग्के जुन हामीले कलर दिएको छ नि त्यो इन्सेटबाट बोर्डर सुरु हो भने कि यो गाइज है। भनेपछि अब इन्सेटको त अब इनमा म ठ्याक्कै के थप्छु, OUT outset. भनेपछि अब आउटमा के हुन्छ, पक्कै पनि उता डार्क हुन्छ हो। यिनका काम हामीले केले गर्छन् गाइज, यसको काम हामीले केले गर्छ अरे, उसले के गाइज जुन सरी गाइज बोर्डरवालाले। भनेपछि हामी बोर्डरको यो टपिक दामी है गाइज, यति इम्पोर्टेन्ट छ नि यो गाइज, पछि थाहा पाउँछ होइन। बोर्डै भनेपछि म अहिले त यति मतलब लाग्दैन, तर पछि हुन्छ नि, यति इम्पोर्टेन्ट छ, यति इम्पोर्टेन्ट छ, बोर्डरको नभए त कामै छैन भनौँ कि। जुन चाहिँ बोर्डर भनेपछि अगाडि हामीले पिक्सल त्यसको वाइट कत्रो दिन पऱ्यो, त्यसपछि बोर्डर कस्तो हो होइन, बोर्डरको स्टाइल कुन हो, सोलिड, ग्रुप, इन्सेट, आउटसेट होइन, ड्यास, डोटेड यिनी पऱ्यो नि, तिनी दिनु पऱ्यो। अनि कस्तो कलर दिने हो त्यसलाई भनेपछि ब्लू, रेड, ग्रिन छ नि, तिन दिनु पऱ्यो। भनेपछि म ब्याकग्राउन्ड कलर यहाँ दिएँ, BACKGROUND background colour भनेपछि म के दिउँ, न्याभी, न्याभी भनेपछि ब्याकग्राउन्ड कलर भनेपछि ब्याकग्राउन्ड होइन सरी गाइज, कलर मध्ये व्हाइट दिन्छु है, सबै बडीमा जताकतै त्यही भयोस् के। भनेपछि हाम्रो सिम्पल यो आएको छ। र मैले यहाँ टेक्स्ट लेख्न पाउँछु त, अभियसली पाउँछु, जे लेख्नु भयो हजुरले, हजुरको मन दियो होइन। I am the class, I am the border, I am the border of the first. अब हेर्नु त यसभित्र आएको छ नि गाइज होइन। अब जति पनि लेख्न पाइयो कि। And I am so much happy BC because you use me and I am LW always loves you. Thanks for US I using me. I am the very usable border. भनेपछि हेर्नु त यसको भित्र नै हाम्रो लेख्न, हामीले लेख्न पनि पाइयो गाइज होइन। जस्तो फोटो फ्रेममा गराउँछौँ नि हो, त्यस्तो टाइपको हामीले गराउनु पाइयो। भनेपछि यस्तो त बुझ्नुहुन्छ गाइज होइन। भनेपछि अभियसली त बुझ्नै पर्यो, नबुझेर त कामै भएन होइन र। हो यिनी हाम्रो भए। भनेपछि म हजुरलाई सिम्पल्ली यिनी हामीले जे जे गऱ्यौँ नि गाइज, सरी गाइज कहाँ गयो मेरो कोड, कहाँ छ, सरी यता रहेछ। भनेपछि एउटा 1 नम्बरमा सरी बोर्डरका स्टाइलहरू 1 नम्बरमा हाम्रो सोलिड भयो, हाम्रो 2 नम्बरमा के भयो डोटेड, 3 नम्बरमा हाम्रो के भयो DASH dash होइन, अनि 4 नम्बरमा हाम्रो के भयो इन्सेट INSET, र 5 नम्बरमा हाम्रो के भयो OUTSET outset, र हाम्रो 6 नम्बरमा के भयो GROV group होइन गाइज। हामीले कति सोलिड डोटेड ड्यास होइन इन्सेट आउटसेट, अनि हाम्रो अरू के के छ र गाइज डबल भन्ने छ होइन, अनि हाम्रो 7 भयो DOUBLE double, अनि हाम्रो 8मा छ RIDGE rise भन्ने छ। यति हाम्रा यिनी याद गर्नु पऱ्यो है गाइज है। बोर्डरको लागि हामी 8वटा अनि 9वटा छ। कुन मैले लास्टमा भन्छु भनेको थिएँ भनेपछि बोर्डर भनेको कति हो त, बोर्डर भनेपछि अब हामीले सिधा नदिन नि यो एउटा भ्यालु छ एउटा नन भन्ने बोर्डर नन सिधा दिन सक्यो भनेपछि बोर्डर आएन होइन र। हेर्नु त बोर्डर लाग्छ हो तर बोर्डर आएन, बोर्डर एउटा नन, ननले के काम गर्छ देखि देखिन्न कि हामीले जे लेख्यो भने त्यो बोर्डर होइन भन्छ है, एउटा नन। र गाइज अब हेर्नु छ यति दामी आइसकेको छ होइन। र हामीले सिम्पलली यहाँ के गर्नु पऱ्यो बोर्डर भनेपछि 2 पिक्सल सोलिड ब्ल्याक, ब्ल्याक त नदियो सोलिड ओरेन्ज, ओरेन्ज आउँछ गान्न है गाइज हाम्रो योमा फेरि जे पनि ठिक हुन्छ गाइज होइन, त्यो हुन्छ होइन। र हामीले यसलाई 100 भनेपछि वाइट भनेपछि 200 भनेपछि यसलाई नि हामीले 200 भनेपछि हाम्रो यस्तो यस्तो टाइपको गर्न सक्छौँ होइन गाइज। र यो धेरै धेरै इम्पोर्टेन्ट टपिक हो है गाइज है यो। र आजलाई यति गरौँ गाइज। र पछि पछि पनि म यस्ता भिडियोहरू डेली अपडेट गरिरहन्छु गाइज होइन। प्लिज गाइज सपोर्ट मी होइन। I have just open my what this yeah just YouTube channel होइन। र पछि म लाइभ पनि आउने गर्छु, जुन अहिले त म ल्यापटप र मेरो डेस्कटप साथमा छैन गाइज। र पछि पनि हजुरहरूलाई यस्तो टिच गरेर होला गाइज। ल आजलाई यति, बाई, क्याच सुन गाइज।